नमस्कार। सुदूरपश्चिमाञ्चल क्याम्पस लगभग 26 वर्षको स्थापनाकालपछि आज हामी पहिलोचोटि हाम्रो रिसर्च एक्टिभिटिजहरूलाई अगाडि बढाउने क्रममा हामीले जुन एउटा जर्नल हामीले पब्लिस गर्नुपर्ने थियो, क्युए प्रोसेसमा हामी अगाडि बढ्दै गर्दाखेरि जर्नल पब्लिकेसन पनि एकदमै इम्पोर्टेन्ट मानिन्छ। यसरी जर्नल पब्लिकेसन गर्ने क्रममा हामी विगत लामो समयदेखि यो जर्नल पब्लिकेसनमा लागेका थियौँ। यसको लागि हामीले चिफ एडिटर अथवा एडिटर इन चिफको रूपमा हामीले डाक्टर एके मिश्रा सर, उहाँ चाहिँ एउटा रिसर्चको एकदमै आफैमा एकदमै उहाँ ठुलो व्यक्तित्व हुनुहुन्छ। उहाँ नेपालको मात्रै नभएर उहाँले इन्डिया लगायतको विश्वको धेरै देशहरूमा रिसर्चको काम गरिसक्नु भएको छ। उहाँलाई चाहिँ हामीले चिफ एडिटरको रूपमा पाउनु यो आफैमा एउटा गौरवान्वित कुरा हो। साथसाथै आज यो कार्यक्रम गर्दै गर्दा पनि हामीले प्रमुख अतिथिको रूपमा सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका म्यानेजमेन्टका डिन प्रोफेसर डाक्टर पदमराज जोशी सरलाई प्रमुख अतिथि बनाएर कार्यक्रम सम्पन्न गरियो। र अब कुरा गर्दाखेरि हामीले जुन यो जर्नल निकालेका छौँ, यसको नाम हामीले सुदूरपश्चिमाञ्चल Wisdom of Academic Gentry Journal र सर्टकटमा हामीले एस.पी. स्वाग नामक यो जर्नल निकालेका छौँ। यो जर्नल एउटा मल्टिडिसिप्लिनरी जर्नल हो। यसमा डबल ब्लाइन्ड पियर रिभ्यू छ। यसको एरियाहरू छ। एउटा मल्टिडिसिप्लिनरी भएको कारणले गर्दा यसले धेरै एरियाहरू समेटेको छ। यसको पहिलो आर्टिकल नै अथवा एडिटोरियल आर्टिकल नै एक किसिमको नेपाल सरकारले पनि यो बारेमा सोच्नुपर्ने बाध्य बनाउने किसिमको एडिटोरियल आर्टिकल पब्लिस भएको छ। यो कुनै दिन यदि नेपाल गभर्मेन्टले पनि यो पोलिसी, एग्रिकल्चर पोलिसी अब बनाउनु पर्छ है भन्ने कुरा सोच्न बाध्य हुनुपर्नेछ। किन भन्दाखेरि हामीले यो एडिटोरियल जुन आएको छ हाम्रो जर्नलमा, त्योतिर यसले धकेलेको छ। र साथसाथै हामीले यहाँ भित्र भएका 10वटा विभिन्न अरू जर्नलहरूलाई विभिन्न एरियाजहरूमा इङ्ग्लिस माध्यम मात्रै होइन, नेपाली माध्यमको लागि पनि हामीले त्यसमा समावेश गरेका छौँ। र यो जर्नलहरूमा प्रायःजसो हाम्रो यही क्याम्पसमा अध्यापन गरिरहेका साथीहरू र साथसाथै हाम्रो एमफिल लिडिङ पिएचडी गर्दै गरेका स्कलरहरूबाट कलेक्सन गर्दै जर्नललाई धेरै मेहनत गरेर यस रूपमा ल्याइरहेका छौँ। यो जर्नल आफैमा एउटा रिसर्च गर्न मन पराउने विद्यार्थीहरूको लागि, रिसर्च स्कलरहरूको लागि र सम्पूर्ण रिसर्चसँग परिचित हुन मन पराउने व्यक्तिहरूका लागि एउटा सन्दर्भ सामग्री बन्न सक्छ भन्ने हामीले आशा गरेका छौँ। किन भन्दा यो जर्नलभित्र समेटेका कुराहरू एकदमै हाम्रो भनौँ न अहिलेको लेटेस्ट टेक्नोलोजी अनुसार जर्नललाई हामीले डिओआई गर्नेदेखि लिएर क्रस रेफ हामीले डिओआई लिने कुराहरू, आइएसएसएन नम्बर लिनेदेखि कुराहरू, यो सबै कुराहरू हामीले यसमा चाहिँ समावेश गरेका छौँ। जुन सायद मलाई के लाग्छ भन्दाखेरि यो सुदूरपश्चिमाञ्चल जुन हाम्रो क्षेत्र छ अथवा सुदूरपश्चिम प्रदेश छ, यो सुदूरपश्चिम प्रदेशभित्र पनि हामी पहिलो कलेज हो जसले पहिलो अङ्कमा नै यति धेरै क्राइटेरियाहरू पार गरेको छ। प्रायः जसो जर्नलहरू नेप्जलमा जाने, नेप्जलको डिओआई लिएर पब्लिस गर्ने गरेका हुन्छन्, तर हामीले यो कुरालाई अझ माथि उठाएर सिधै क्रस रेफबाट नै हामीले डिओआई लिएर अझ यसको स्ट्यान्डर्ड माथि चाहिँ हामीले अझ राम्रो काम गर्न सफल भएका छौँ। यसले गर्दा हाम्रो इन्टरनेसनल साइटेसनहरूमा वृद्धि हुनेछ। हाम्रो विभिन्न थेसिस गर्ने स्टुडेन्टहरूको लागि, विभिन्न प्रोजेक्ट गर्नेहरूको स्टुडेन्टहरूको लागि यो एउटा साइटेसनको माध्यमहरू, यसका आर्टिकलहरू बन्न सक्छन्। र यो एउटा ओपन एक्सेस भएको कारणले गर्दा इन्टरनेटमा हामीले त्यहाँ दिएको एड्रेसमा क्लिक गर्ने बित्तिकै हामीले डिजिटल कपीहरू प्राप्त गर्न सक्छौँ, जुन कुरालाई हामीले हाम्रो एउटा सोर्सभित्र हामीले मेन्सन गर्न सक्छौँ, रेफरेन्सभित्र मेन्सन गर्न सक्छौँ। त्यो भएको कारणले गर्दा म हाम्रो यस सुदूरपश्चिमाञ्चल क्याम्पसमा अध्यापनरत विद्यार्थीहरूलाई मात्रै होइन, यो रिसर्च काममा इन्भल्भ भइरहेका सम्पूर्ण व्यक्तिहरूलाई एउटा के विनम्र अनुरोध गर्न चाहन्छु भने कम्तीमा पनि हाम्रो जर्नलमा भएका आर्टिकलहरू पढिदिनुहोस्। हामीले मल्टिडिसिप्लिनरी आर्टिकलहरू पब्लिस गरेका छौँ। यसले धेरै कुराहरूमा हाम्रो लिटरेचर रिभ्यूदेखि लिएर साइटेसनदेखि लिएर रिफ्रेसनदेखि लिएर मेथोडोलोजीहरू कसरी हामीले डेभलप गर्दै जाने भन्ने कुराहरूमा चाहिँ एब्स्ट्र्याक्टहरू कसरी हामीले गर्ने भन्ने कुराहरूमा धेरै मद्दत गर्नेछ। साथसाथै अब अहिलेको एउटा नयाँ टेक्नोलोजी अनुसार पनि रिसर्च अब आफैमा एउटा एक किसिमको हाम्रो सम्पत्ति हो। हामीले यो 26 वर्षको इतिहासमा के कहाँ कति के जोड्यौँ त्यो कुरा हाम्रो विश्वलाई थाहा नहुन सक्छ, तर यो हाम्रो वेबसाइट क्लिक गर्ने बित्तिकै यो सम्पत्ति हाम्रो त्यसमा उजागर भएको छ। यो सम्पत्ति अब हामीले यो कम्तीमा पनि हाम्रो यो एउटा सम्पत्ति हो भनेर विश्व क्षेत्रमा पनि यो परिचित भएका छौँ। त्यो भएर म सम्पूर्ण भोरासियस रिडरहरूलाई एकचोटि हाम्रो यो जर्नललाई पढेर आफ्नो रिभ्यूहरू टाइम लिएर आफ्नो रिभ्यूहरू उपलब्ध गराइदिएर हामीलाई अझ अर्को अङ्कलाई परिष्कृत रूपमा तपाईँहरू माझ ल्याउन सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।